अब कृषकले निरीक्षण गर्दैछ।
आमा कति भारी।
त्यसरी होइन, त्यसरी होइन, उता उता झार्नु न, टेकाउनु न।
यता।
यता।
बिस्तारै गऱ्यो भने त यो धेरै।
मकै है झरे।
त्यो एक साइडबाट चाहिँ मल हो, अर्को त्यो रेड कलर भएको छ नि उता, त्यो त्यतातिर चाहिँ बिउ राख्ने हो। त्यो चक्का चाहिँ अहिले बिग्रेको छ। उल्टेरी त हुँदैन नि त, उल्टेरी त तान्न मिल्दैन नि त।
अनि यसरी बेग गर्नु परेन तेरो बुद्धि।
पर्दैन, उताबाट फेरि उठाएर उचालेर चाहिँ फेरि मेलोमा राख्ने हो। यो तपाईँलाई उचित लागेन? दबाउनै पर्दैन यो।
यी दुईटा गेडा झरे। यी सट्यानी रोपेर छ। आउँदैन मलाई यो जाँगर।
यो उमेरको हदले पनि हुनसक्ने होला यो। अहिले चाहिँ हाम्रो साइली आमाले चाहिँ टेस्ट मात्रै गर्नुभएको। दम बढ्यो, दम बढ्यो भने तपाईँलाई पानी खानै पर्ने अवस्था त छैन नि।
छ्या, दम बढ्यो भने कस्तो पो हुँदो रहेछ। ल झरे खाए त मकै।
बुढी हिँडेर चौपत्ता 3 किलो।
कति किलो ल्याए? हँ?
खै ए
एक हात भयो।
अलि पोहोर माइलीहरूको यसले रोप्यो है।
ठिक छ नि दिदी?
ठिक छ।
एक हात कहाँ पुग्यो? यहाँ भयो।
एक हात होइन, एक बिता हान्नु।
एक बिता होइन, अलि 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 यतिले अलि ले अरे।
होइन, भयो भयो, ठिक छ।
यत्रो ग्याप भयो त।
झरे हौ मकै त।
सबै दुखाएर झऱ्यो। गढी हेरे, घन्टाको 200 होइन मकै रोप्नेलाई।
ए अँ।
यो बाटो त बदल्यो नि, यही कुणोमा आइपुग्नु लाग्यो बाटो।
ए कोही त माथि माथि बस्दा रहेछ डल्लामा।
डल्लामा चाहिँ हुँदैन।
डल्ला हुने।
यतिको ठिक छ।
ड्राइभरको हिँडाइ चाहिँ हो क्या, एकैछिनमा रोपिहाल्छ नि।
पाइलालाई पछाडि छिटै जाऊ ड्राइभर।
अलिक टाढो हुन्छ कि
नजिकै गर्नु है, धेरै टाढा पनि नगर। झरेकै रहेछ अनि।
तल्लो घर जानु त आमा, त्यो के अरे कान्छीको नम्बर छ तपाईँलाई? ए थियो त तपाईँसँग।
उठाउनु त।
कसरी हो यो?
हो त्यहाँबाट ल चलाउँछु
सक्दैन होला मैले।
एकपटक।
भयो
बिस्तारै जाऊ। पूर्णिमाजीले चाहिँ
खै त
त्यसरी होइन, हो त्यसरी गर न। गुडो
भाङ्गा त भएन।
छैन, हेर स्ट्रेट हेर, एक हातको हेर न, हेरेर गर।
धेरै टाढा भयो,
कता उता उता लिएर गएको हल भइरह,
धेरै टाढा भयो क्या।
छिटो गर्नु नहुने रहेछ।
अँ तपाईँले त कुदाएको कुदै गरेपछि स्पिड अनि
छैन? एउटा छैन? बिउ गाखेर दिदी। ल आज चाहिँ हाम्रो यो मकै रोप्ने मेसिनले चाहिँ अलिकति धोका दिएको जस्तो देखियो। हाम्रो पूर्णिमाजीले पनि अब आज नरोप्ने भन्ने कुरा भयो। अब दिदीले पनि
आया म त भेटेको होला नि। जमाउने है, यतापट्टि जाने को जान्छ बाटोपट्टि।